देशमा तीन तहका सरकार छन्। साना र स्थानीय महत्त्वका विकास योजनाका साथै सेवा प्रवाहको काम स्थानीय सरकारले गर्छन्। मध्यमस्तरका विकास र नीति निर्माणका लागि प्रदेश सरकार र संसद छ भने संघीय सरकारले देशका समग्र विकास अनि आवश्यक नीति निर्माण पनि गर्छ। देशको विकास र नीति निर्माणमा सबै सांसदको उत्तिकै भूमिका हुनुपर्ने हो, तर हामीमा मन्त्री पदमा पुगेर आफ्नो ठाउँमा बजेट बढाउने पद्धति मौलाउँदै गएको छ। कतिसम्म भने राजनीतिक दलका नेताहरू समेत सांसदको भूमिकालाई अवमूल्यन गर्दै चुनावी अस्त्रका रूपमा जहाँ पुग्यो त्यही मन्त्री पदको आश्वासन बाँड्दै हिँड्ने गर्छन्।
बुधबार तनहुँको डुम्रेमा सत्ता गठबन्धनले चुनावी सभा गर्यो। उपनिर्वाचन अन्तर्गत वैशाख 10 गते हुने मतदानमा काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईका पक्षमा मत माग्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन, प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत विगतमा आफूले भने जस्तै रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएको प्रसङ्ग कोट्याउँदै भट्टराईलाई जिताए मन्त्री बनाउने उद्घोष गरे।
गोविन्दलाई जिताउनुहोस्। अरू कुरा के भने सरकार त हाम्रै पनि हो नि, अरू पनि होला हेर्नुहोस्, सरकार हाम्रो पनि।
आज मैले गोविन्द भट्टराईजीको पक्षमा मतदानको निम्ति तपाईहरुलाई अपिल गर्दै गर्दा मैले भन्न खोजेको कुरा मान्य शेरबहादुर देउवाजीले भनि नै सक्नुभयो, उहाँ मन्त्री हुनुहुन्छ भन्नुभयो। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो अहिले।
त्यसभन्दा केही दिन अघि दमौलीमा आयोजित चुनावी सभाका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि को भन्दा को कमको शैलीमा मतदाता आकर्षित गर्न मन्त्रीकै अस्त्र प्रयोग गरे। उनले तनहुँ एकका लागि आफ्ना उम्मेद्वार स्वर्णिम वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गरेका थिए, जुन कुरा उनले वाग्ले पार्टी प्रवेश गर्दा ताका पनि भनेका थिए।
तनहुँले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ।
मतदाताको मनोविज्ञान आफूतर्फ तान्न हाल सत्तामै नरहेको रासोपाले अहिले निश्चय नै नभएको अर्थमन्त्री पद बाँडेर चुनावी अस्त्रका रूपमा प्रयोग गर्न खोज्यो भने त्यसलाई प्रतिवाद गर्दै हाल सत्तामै रहेको काङ्ग्रेसका तर्फबाट मन्त्री बनाउने घोषणा गरेर गठबन्धनले विकास अनि नीति निर्माणका लागि सांसदको भूमिका नै कमजोर हुने गरी मन्त्री नै चाहिने गरी चित्रित गर्यो। 2074को चुनावमा एमाले अध्यक्ष केपी ओलीले ताप्लेजुङ गएर योगेश भट्टराईलाई जिताएर पठाए आफूले मन्त्री बनाइदिने भनेका थिए र अहिलेको उपनिर्वाचनमा पनि यही अस्त्र सबैले प्रयोग गरिरहेका छन्। देशको विकासका लागि एकातिर स्थानीय अनि प्रदेश स्तरका सरकार छन्। सङ्घमा पनि विकास निर्माणका लागि राष्ट्रिय नीति र योजना बनाउन सांसदको भूमिका उत्तिकै हुन्छ। तर चुनावी मुद्दाका रूपमा उठाएर चाहे सत्तारूढ हुन् वा विपक्षी अथवा अरूभन्दा फरक गर्ने भनेर उदाएको रासोपाले समेत विधि वा पद्धतिभन्दा मन्त्री पदको नाममा राज्यमा गएर स्रोत साधनमा दोहन गरिने कुरालाई प्रश्रय दिएको देखिन्छ। यसले मन्त्री पद पाए मात्र विकास हुन्छ भन्ने कुरा सारा देशको समान विकास गर्नुपर्ने जिम्मेवारी पाएका नेताले नै स्थापित गर्न खोजेको देखिन्छ।
सबै दलहरूले चाहिँ यस्ता किसिमका दृष्टिकोण अभिव्यक्त गरेर चाहिँ अब जनतालाई पनि एकातिर लोभमा राख्ने, एक किसिमको लोभै देखाउने हो त भने यो किसिमबाट चाहिँ देशको राजनीति अगाडि बढ्दैन र भोलिको स्थितिमा पनि यसले चाहिँ सही रूपबाट भोलि आउने सत्तामा आउने सरकार पक्षले पनि सही रूपबाट काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ गलत प्रवृत्ति हो, गलत रूपबाट अगाडि बढ्नु हुँदैन। तर अब अहिले देशमा जहाँ पनि त्यही किसिमको स्थिति देखिएको छ अब अहिलेको उपनिर्वाचनमा।
एकातिर नेताहरू मन्त्री पदलाई चुनावी हिसाब किताबसँग जोडेर एक अर्कासँग प्रतिस्पर्धामा छन् भने अर्कोतिर काम गर्ने बाचा गरेका मन्त्रीहरूले नै प्रभावकारी कार्य सम्पादन गर्न नसक्दा आलोचित छन्। अझ मन्त्री वा प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र मात्र हेर्छु भन्ने अधिकार नै राख्दैनन्। अरू क्षेत्रको भाग खोसेर आफ्नो क्षेत्रको मात्र विकास गर्छु भन्यो भने त्यो अन्यायपूर्ण, विभेदकारी र दोहनकारी मानसिकता हो। यस्तै मानसिकताको प्रकटीकरण हो मन्त्री पद देखाएर मत माग्नु पनि। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
शीर्ष नेताहरूले चुनावी भाषणमा किन मन्त्री पदको आश्वासन बाँड्दै हिँड्छन् र यसले कस्तो प्रभाव पार्छ भनेर हामीले विश्लेषक दिपेश घिमिरेलाई सोधेका छौँ।
नेपालको खास गरी अब मैले इतिहासको एउटा अध्ययन गरेर हेर्दाखेरि म पहिला धेरै अगाडि जान्न, 48 साल पछाडिको हामीले इतिहासलाई मात्रै हेर्छौँ भनेदेखि जुन एउटा जननिर्वाचित प्रतिनिधि शक्तिशाली मन्त्रालय होल्ड गरेर बस्नुभयो लामो समय, उहाँहरूको आर्थिक अवस्था, उहाँहरूले सधैँभरि निर्वाचन जितिरहने जुन एउटा परम्परा छ नि त, त्यसको पछाडि राज्य स्रोतको दोहन चाहिँ प्रत्यक्ष रूपमा जोडिएको देखिन्छ। शक्तिशाली मन्त्रालय लिने, आफ्ना मान्छेहरू, आफ्ना कार्यकर्ताहरू अनि त्यो आफ्ना निर्वाचन क्षेत्रका नागरिकहरूलाई मात्रै बढी फोकस गरेर रोजगारीका अवसरहरू सिर्जना गर्नेदेखि लिएर विकास निर्माणका हरेक कुराहरू पनि त्यहाँ लैजाने। जस्तो आवश्यकतै नभएको ठाउँमा पनि विभिन्न अनावश्यक भौतिक संरचना समेत निर्माण गरेर, तपाईँलाई एउटा सानो उदाहरण दिउँ, नेपालका करिब करिब 30 देखि 35 वटा एयरपोर्टहरू अहिले पनि चालु अवस्थामा छैनन्, जुनको कुनै उपादेयता नै देखिँदैन। किनकि त्यो चाहिँ एउटा मन्त्री बने वा निर्वाचन जितेर आएका शक्तिशाली नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा लगेर एयरपोर्ट बनाइदिएका छन्। जुन नेपालको सन्दर्भमा हेर्ने भने पब्लिक मनी, जुन सार्वजनिक सम्पत्तिमाथिको दोहन छ, यो अभ्यास चाहिँ विगत लामो समयदेखि भइरहेको छ। त्यही कुरा देखाएर त्यही कुराको सिलसिला चाहिँ हरेक निर्वाचनमा हामी देख्छौँ। तपाईँले भोट दिनुहोस्, म तपाईँको मान्छेलाई मन्त्री बनाइदिन्छु, तपाईँको उम्मेदवारलाई मन्त्री बनाइदिन्छु। जहाँ शीर्ष नेताको प्रतिष्ठा जोडिन्छ, जहाँ शीर्ष नेताको राजनीतिक प्रतिष्ठा जोडिएको छ, त्यो ठाउँमा गएर उहाँहरूले भन्ने चाहिँ त्यही मन्त्री बनाइदिन्छु भन्ने आश्वासन दिने गरिरहनु भएको छ। त्यसले नेपालको समग्र असमान प्रकृतिको विकास, राज्य संयन्त्र र राज्यको स्रोत साधनमाथिको दोहन, आर्थिक अनियमितता र भ्रष्टाचार चाहिँ त्यो अभ्याससँग जोडिएको छ भन्छु।